नेपालको राजनैतिक दृश्यमा नयाँ पार्टीहरू बीचको एकता अहिले ठूलो चर्चाको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीच आगामी निर्वाचनका लागि एउटै मोर्चा बनाउने प्रयास जारी छ। नेतृत्वमा ऊर्जा मन्त्री कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अघि राख्दै दुई पार्टीको संयोजन गर्ने अन्तिम प्रयास भइरहेको छ। अहिले दुवै पक्ष अब ब्रेक थ्रुका लागि अन्तिम प्रयासमा छन्। यसका लागि रासोपाबाट उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल, उनेपाबाट प्रवक्ता सूर्य थापा र गणेश घिसिङ वार्तामा छन्। कुलमान घिसिङ स्वयं पनि बैठक र वार्तामा संलग्न छन्। वार्तामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टोली पनि संलग्न भएको छ। उनका समर्थकहरू घिसिङलाई सक्रिय रूपमा चुनावी मोर्चामा अघि बढाउन दबाब दिइरहेका छन्। यसले नयाँ दल एकताका लागि राजनैतिक दबाब बढाएको छ। रासोपाका नेताहरूका अनुसार कार्यकारी सभापति नपाएपछि घिसिङले उज्यालो नेपाल पार्टी गठन गरेका थिए, तर हाल परिस्थिति लचक बनेको देखिन्छ। उज्यालो नेपाल पार्टीले आक्रामक संगठन विस्तार सुरु गरिसकेको छ। हालै मात्र बागमती प्रदेश कमिटी बनाइएको छ, जहाँ घिसिङको प्रभाव सबैभन्दा बढी रहेको मानिन्छ। यसले देखाउँछ कि पार्टी केवल राजनैतिक छलफलमै सीमित छैन, तर चुनावी तयारी र संगठन विस्तार पनि समानान्तर रूपमा अगाडि बढिरहेको छ। दुवै पक्षबीच ब्रेक थ्रु हुन सके कुलमान घिसिङलाई संसदीय दलको नेता बनाएर टिकट वितरण, नाम र चुनाव चिन्ह मिलाउने विषयमा सहमति जुटाउने प्रयास भइरहेको छ। तर केही व्यवस्थापन र जिम्मेवारी बाँकी भएकाले अन्तिम निर्णय अझै आइसकेको छैन। उज्यालो नेपाल पार्टीका नेताहरूले भने नाम र चिन्हमा सहमति भए पनि केही टिम व्यवस्थापनको कुरा बाँकी रहेको छ। सहकार्यका लागि डाक्टर तारा जोशीको नेतृत्वमा समिति पनि गठन गरिएको छ। यसले देखाउँछ कि दलहरू केवल वार्तामा सीमित छैनन्, अन्य साना दल र समूहसँग पनि सहकार्यका लागि योजना बनाइरहेका छन्। सीके राउतको जनमत, नागरिक उन्मुक्ति पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग सहकार्यका लागि पनि छलफल भइरहेको छ। राजनैतिक विश्लेषकहरूको दृष्टिमा यो प्रयास दुई कारणले महत्त्वपूर्ण छ। पहिलो, नयाँ पार्टीहरू एक भएर पुराना पार्टीहरूलाई चुनौती दिन चाहन्छन्। दोस्रो, कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अघि राख्दा उम्मेद्वारहरूको विश्वास र मोर्चाको स्थिरता बलियो हुन्छ। यसले चुनावी रणनीति बलियो बनाउने र मतदातामा स्पष्ट संकेत दिने अपेक्षा गरिएको छ। तर चुनौती पनि कम छैन। नाम, चिन्ह र नेतृत्वको विषयमा सहमति जुटाउन अझै केही बाधा बाँकी छ। सुमना श्रेष्ठ जस्ता नेताहरू फेरि छलफलमा आएका छन्। यसले देखाउँछ कि आन्तरिक व्यवस्थापन र टिम निर्माणमा अझै समन्वय आवश्यक छ। समग्रमा रासोपा र उज्यालो नेपाल पार्टीको एकता प्रयासले नेपाली राजनीतिमा नयाँ मोड ल्याउन सक्छ। यदि यी दुई पार्टी एउटै मोर्चामा चुनावमा अघि बढ्न सफल भए यो नयाँ शक्ति सन्तुलन र चुनावी रणनीतिमा ठूलो प्रभाव पार्नेछ। यसले पुराना दलहरूलाई चुनौती दिने मात्र होइन, नयाँ राजनैतिक विकल्प र मतदाताको रोजाइमा विविधता पनि थप्नेछ।